तो आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। सिबिटी क्षेत्र सम्बन्धी न्युज तथाहरू हैन, कोरियन भाषाको सिबिटी क्षेत्र सम्बन्धी न्युज तथा भिडियोहरूमा स्वागत छ। अहिले चाहिँ तपाईहरुले नयाँ फर्म भरेर बस्नुभएको छ भने अब चाहिँ नयाँ प्रवेश पत्र चाहिँ फेरि रिडाउनलोड गर्नुपर्ने हुन्छ। हजुरहरूले धेरैजनाले सिबिटी क्षेत्रको हैन नयाँ फर्म, कोरियन भाषाको नयाँ फर्म भरिसक्नु भएको छ हैन। र अहिले चाहिँ हैन धेरैजनाको नाम छुटिएको कारणले के के मिस्टेक भएको छ त्यो सम्पूर्ण सच्चाइको प्रवेश पत्र आइसकेको छ। सच्चाइको प्रवेश पत्र पुनः डाउनलोड गर्ने सम्बन्धी सूचना। सिबिटी कोरियन भाषा परीक्षाको लागि अनलाइन आवेदन भर्दा नाम, थर र दर्ता नम्बर गलत र अपुरो आएको कारण पुनः प्रवेश पत्र चाहिँ डाउनलोड गर्नुहोला भनेर हैन हजुरहरूको हैन कोरियन भाषाको हैन इपिएस गोर्खु शाखाद्वारा चाहिँ सूचना आइसकेको छ। त्यस सम्बन्धी सूचना चाहिँ म विस्तृत रूपमा पढेर हजुरहरूको माझमा देखाउनेछु र सुनाउनेछु। र है कोरियाको वैदेशिक कोरिया शाखाद्वारा चाहिँ सूचना प्रवेश भइसकेको छ प्रवेश पत्र सम्बन्धी है। प्रवेश पत्र एडमिट कार्ड पुनः डाउनलोड गर्ने सम्बन्धी सूचना 2081 12 महिना 21 गते। विशेष कोरियन भाषा परीक्षा सिबिटी स्पेसल टपिक 2025 को लागि मिति 2081 चैत 17 गतेदेखि 19 गते तक अनुसार 30 मार्च 2025 देखि 1 अप्रिल 2025 सम्म अनलाइन आवेदन दर्ता गर्नुभएको आवेदकहरूको प्राविधिक कारणले प्रवेश पत्र एडमिट कार्डमा नाम, थर अपुरो भएको साथसाथै निजीहरूको दर्ता नम्बर समेत परिवर्तन भएको र सो सबै विवरण सच्चाइको बेहोरा अवगत गर्दै सबै व्यक्तिहरूले पुनः आफ्नो प्रोफाइल लगइन गरी सच्चाइको प्रवेशपत्र डाउनलोड गरी सुरक्षित राखी परीक्षाको समयमा सो साथै लिएर आउनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। र जति पनि साथीहरूले सिबिटी क्षेत्रको साथीहरूले कोरियन भाषाको नयाँ फर्म भर्नु भएको छ नि, त्यो फर्म भर्दाखेरि चाहिँ कसैको नाम मिस्टेक, कसैको सिम्बल नम्बर मिस्टेक, कसैको के के मिस्टेक भएको छ भने अहिले चाहिँ नयाँ एडमिट कार्ड चाहिँ आइसकेको छ। त्यो चाहिँ तपाईँहरू आफ्नो आइडीमा चाहिँ आइडी पासवर्ड हानेर लगइन गरेर प्रवेशपत्र तपाईँहरूले प्रिन्ट गरेर राख्नु होला। जुन प्रवेशपत्र तपाईँले एक्जामको लागि चाहिन्छ र सबैजनाको सच्याइसकेको छ, तपाईँहरू एकचोटि आइडी खोलेर चेक गर्नुहोला, आइडी खोलेर चेक गर्नुहोला। प्रवेशपत्रको फेरि आफ्नो नामहरू सम्पूर्ण चिज सच्याएको छ त्यो हेर्नुहोला। र 2025 को नयाँ कोरियन भाषा फर्म भरिसक्नु भएको छ भने त्यसको एक्जाममा चाहिँ तपाईँहरू सहभागी हुन पाउँछ बिना प्रवेशपत्रको हैन, सिम्बल नम्बर अनुसार नाम अनुसार तपाईँहरूले हैन फर्ममा एक्जाम दिन पाउनुहुन्न। त्यसले प्रवेशपत्र इम्पोर्टेन्ट छ, प्रवेशपत्र चाहिँ तपाईँहरूले सुरक्षित राख्नुहोला। र 2025 को एक्जामको लागि अल the best है। Thanks for watching this video.